तेरो शक्ति सबै खरानी भएको छ, अन्धकार त जलेको छ, तेरो शक्ति छैन दुष्ट, त छली आत्मा, त घिनलाग्दो लुसिफरको आत्मा, अशुद्ध आत्मा, त जति पनि यो छोराको जीवनमा त ढुकेर बस्न पाउने छैन। तैँले जतिसुकै नाइ भने पनि त कुन ठाउँमा छस् थाहा छस्? परमेश्वरको आगोको भट्टीमा छस्। सुनिस्, तेरो योजना सबै विफल भएको छस्। त टाइम टाइममा यो छोरालाई बिहोस गर्ने दुष्ट छली आत्मा, त घिनलाग्दो शैतानिक आत्मा, लुसिफरको आत्मा त जलेको छस्, तेरो कुनै अधिकार छैन। तैँले यो छोराको जीवनमा बस्न पाउने छैन।
यसलाई पढ्नदेखि मलाई डाहा लाग्छ, त्यही भएर यसको शरीरमा आएको हो म।
त सबै डढेको छस्, त बस्न पाउने छैन। यसको हृदयमा कहाँ कहाँ हालेको छस्?
यसको टाउकोमा हालेको छु, यसको कोखामा हालेको छु, यसको पेटमा हालेको छु।
यीशुको नाममा तेरो सबै योजना रद्द भएको छ, तेरो शक्ति छैन, बुझिस्?
हो, यसले राम्रो खाएको, यसले राम्रो पढेको, राम्रो चाहन्न म। बर्दियामा पनि यसलाई जहिले पनि मैले बनाएको, यसलाई स्कुल जान मन नलाग्ने।
त दुष्ट, तर अब त नष्ट भएको छ। यसको शरीरमा त कहाँ कहाँ बस्छ यस्तो सर्प?
यसको मेन यो दिमागमा बसेको छु। यसलाई जहिले पनि टाउको दुख्ने र यसको दिमाग चर्किने मैले बनाएको।
त दुष्ट त हारेको छस्। यो परिवारमा त आक्रमण गर्ने तै अशुद्ध आत्मा होइन, यसको बाउलाई त आक्रमण गर्ने तै अशुद्ध आत्मा।
हो, मै हो, मै हो।
त दुष्ट त खरानी भएको छस्। तेरो षड्यन्त्र त मलाई पहिले थाहा थियो,
त त्यहाँ आउँछिस् नि, त त्यहाँ आउँछिस्, मैले रिस मानेको छु।
तर त्यो रिस माने पनि त केही छैन, बुझिस्? परमेश्वरले मलाई पठाएको, बुझिस्? मानिसले बोलाएको होइन। तेरो सबै योजना रद्द भएको छस्। त छली आत्मा, दुष्ट आत्मा हारेको छस्, तेरो शक्ति छैन, बुझिस्? आउँदा त रिस किन गरिस् थाहा छ? त जल्छ नि त, त्यही भएर हो किन भन्दा त जल्छ नि त, त्यो प्रार्थना हुन्छ हो, त जल्छस् नि त।
हो, म चल्छु।
परमेश्वरको आगोमा त जल्छ नि त। त जस्तो अशुद्ध आत्मा खेल्ने छली आत्मा, आज भेडाको भेषमा गुवासो भएर बस्ने आत्मा त खरानी भएको छ।
मैले दिएको यसले खानुहुन्न भनेर सिकाएको होइन।
अशुद्ध आत्माको हातबाट किन खाने त? पवित्र आत्मा काम गर्नु, परमेश्वर दाइरा बस्छ भने आगो रबसे खल रबसे ज्ञान ज्ञान रबसे येशूको रगतमा रद्द भएको छ, जलेको छ। जा, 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 जा। ल प्रभु येशू भन्, प्रभु येशू भन्, फेरि आगो बोलाइदिन्छु है म फेरि। परमेश्वर दाहिने बस्ने आगो हुनुहुन्छ, त्यो आगोमा त जलिसकेको छ, खरानी भएको छ। फेरि मलाई तिमीहरूको अडेर हुन्छ हो त, तँलाई बोल्दो रहेछ त, थाहा रहेछ त।
नै बोल्छ कि
अनि
मलाई घरमा दोकान सम्हाल्नु छ, म अहिले जान्छु।
त्यसो करार बाँधेर जा। प्रभु येशू भन्,
प्रभु येशू
तपाईँलाई धन्यवाद प्रभु, मलाई क्षमा गरिदिनुहोस्।
तपाईँलाई धन्यवाद। प्रभु मलाई क्षमा गरिदिनुहोस्।
प्रभु येशू,
प्रभु येशू,
म दुष्ट रोएको हेर्नुहोस् त, म आजको दिनबाट म यो छोराको शरीरबाट, यो छोराको शरीरबाट,
म आजको दिनबाट म यो छोराको शरीरबाट,
दिमागबाट,
दिमागबाट, हृदयबाट, कोखाबाट, घाँटीबाट निस्केर जान्छु।
हृदयबाट, कोखाबाट, घाँटीबाट निस्केर जान्छु। प्रभु, म यो छोराको सात पुस्तासम्म
प्रभु, म यो छोराको सात पुस्तासम्म आउँदिन।
आउँदिन। प्रभु, मलाई क्षमा गरिदिनुहोस्।
प्रभु मलाई क्षमा गरिदिनुहोस्।
ल निस्कि निस्कि निस्कि।
किडनी खराब, यसलाई पनि गराउनु मैले खोजेको।
तर छैन, यो त परमेश्वरको छोरा, बुझिस्? यसको किडनीमा त बस्न पाउने छैन। त्यो सबै परमेश्वरको सृष्टि हो। सुने सुने कि सुनेन?
सुने
हो सुने त कहाँ आउँछस्? कुन ठाउँमा छस् अहिले? 24 घन्टा प्रार्थना हुने प्रार्थना प्रेयर हाउसमा त छस्, बुझिस्?
नाइ पोल्छ, नाइ पोल्छ।
छिटो जान्छ त, किन निस्केर अटेरी भएर किन बस्या?
आज
हो दुष्ट, हेर्नु त हात पनि जोडिसकेको छ। तैँले परमेश्वरसँग करार बाँधिसकेको छ, त अटेरी हुन्छ।
यसको बाउलाई, यसको आमालाई अनि यसलाई, त्यसपछि यसको भाउजूलाई मोबाइल हेर्ने आत्मा पनि मैले हालेको।
त दुष्ट जति हाले पनि त सिद्धियो, तेरो सबै कुरा त नाटक गर्छस्। अघि तैँले के भने पसल हेर्नु छ भने किन अनि किन त यहाँ बसिरहेको?
भनेको
फेरि आगो बोलाइदिउँ?
नै।
अनि त आगो देखेर त डराउँदो रहेछ त, किन?
मलाई दुष्ट आत्मा खेलाउन मन लाग्छ।
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, बसे खेलेर बा राहन्दर बसे खेलेर बा सोरियान्दर बसे रबहाला बसे बसे लरबसे के नादाना से एवाला रबसे यालो। Thank you Jesus, thank you Lord Father, thank you Jesus. बाबा, आज हामीले भन्नुभन्दा अगाडि तपाईँले अचम्म काम गरिसक्नु भएको छ आफ्नो छोराको जीवनमा। पिता, तपाईँलाई धन्यवाद। बाबा, तपाईँको महिमा, सबै कुरा ब्लेसिङ छुटकाराको लागि प्रभु आजको दिनबाट सबै कुरा फ्री रगत छर्किँदछु बा, किनभने हजुरलाई सबै कुरा थाहा छ। हाम्रो योजनाहरू सबै फेल हुँदछ, तपाईँको योजना सबै पास विजय हुँदछ। Thank you Lord Father. आफ्नो छोराको सबै छुटकारा ब्लेसिङको लागि धन्यवाद। येशू प्रभु तपाईँको नाम, आमेन।
हुन्छ, जय विश्व दिदी। कति जति भयो बाबुलाई त्यस्तो भएको चाहिँ?
यस्तो हुन लाग्यो, यस्तो हुन लाग्यो 2 वर्ष जस्तो भयो होला।
हजुर, ए 2 वर्ष है।
अनि स्कुल गएपछि यसलाई टाउको दुख्यो भन्ने, ज्वरो पनि आउने, टाउको पनि दुख्ने, निस्लो हुने कि।
ए हजुर हजुर, त्यो दुष्टले पढ्न नदिने आत्मा।
हजुर, पढ्न नदिने।
ए
त्यतिखेर पनि अब एकदमै आक्रामक गरिहाल्थ्यो पनि, कोखा दुख्छ भन्ने।
ए
अनि त्यहाँबाट फेरि दिमागले, मेरो दिमागले त कामै गर्दैन, म सोध्नै सक्दैन भन्ने।
ए त्यस्तोसम्म भनेको थियो।
हजुर, त्यस्तो भन्थ्यो, त्यस्तो भन्ने।
ए हजुर हजुर
अनि त्यस्तो भनेपछि अब हाम्रो त उपाय के छ?
हजुर हजुर, ल जय विषय, जय विषय। ए तिमीलाई चाहिँ कस्तो हुन्थ्यो अरे बाबु?
टाउकोहरू दुख्ने अनि कोखा
ए अहिले छ कि छैन? छैन। आमेन। ए स्कुल पनि जान मन थिएन अरे त, अहिले स्कुल जान मन लाग्छ लाग्दैन? लाग्छ। अहिले चाहिँ निको भयो, साँच्चै हो? झुटो त बोलेको छैन नि, होइन? जस्तो अहिले टाउको दुख्ने छ कि छैन? छैन है। प्रभुले निको पार्नु। हालेलुया। कार्य हजुरहरू गर्दै
बर्दिया जिल्ला बरियाताल गाउँपालिका।
हजुर, छोरा निको हुनुभयो, खुसी हुनुहुन्छ नि?
हजुर, म त एकदमै खुसी।
उता हुँदा त्यसो भए स्कुल जानै नदिने।
उता हुँदा त स्कुल नजाने, स्कुल नगएपछि मलाई एकदमै भार, म नै एकदम मेरो नै दिमागै एकदमै खराबै हुने कि
हजुर भनेपछि स्कुल जान नदिने, पढ्न नदिने भने के दुष्टबाट है?
अशान्ति।
हेर्नुहोस् है, 2 वर्षसम्म भनेपछि पढाइ कति डिस्टर्ब भयो।
हजुर, पढाइ त धेरै डिस्टर्ब भयो। यसले पढ्दै पढेन, राम्रो इक्जामै नदिने, इक्जाम दिने बेलामा जहिले पनि इक्जामै बिगार्ने कि बिरामी भइहाल्ने, ढलिहाल्ने।
ए पढ्दै पढ्दै ए ए ए त्यो बिरामी हुन ढल्न पनि ढल्ने।
त्यो कारण हजुर, उहाँ ढले हो।
ए
कति समयमा त यो के अरे बाबु त पढ्नै नसकेर यस्तो भएको छ भनेर पनि पुर्याउनु पनि आयो।
ए ठुलेर बोकेर पुऱ्याउनु। ए हुन्छ, जे होस् अहिले बाबु निको भयो नि होइन? ठिक छ नि? ए सिधा हेर, सिधा हेर ल, ठिक छ नि? आमेन। दिदी खुसी हुनुहुन्छ नि?
हजुर, म त एकदमै खुसी, परमेश्वरलाई धन्यवाद। अनि हाम्रो आदरणीय गुरुआमा गुरुबा, हाम्रो परमेश्वरलाई धेरै धन्यवाद। म।
हालेलुया।